प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ता फलदायी भएको बताउनु भएको छ। शनिबार थियान्जी अतिथि गृहमा भएको भेटवार्तामा ओलीले वर्तमान लिपुलेकमा भारत र चीनबीचको सहमतिमा असन्तुष्टि राख्नु भएको छ। उहाँले भारतसँगको सीमा विवादमा चीनको सहयोग रहने विश्वास पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले लगातार दोस्रो वर्ष राष्ट्रपति सीलाई भेट्न र फलदायी द्विपक्षीय वार्ता गर्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिनुभएको छ। भेटवार्तामा दुई राष्ट्रबीचका विभिन्न मुद्दाहरूको प्रगतिबारे समीक्षा गरिएको र द्विपक्षीय सहयोग बढाउन सहमति भएको समेत प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले एससीसीओको शिखर सम्मेलनमा आमन्त्रित गरेकोमा राष्ट्रपति सीलाई धन्यवाद समेत दिनुभएको छ। प्रधानमन्त्री शनिबार नै 5 दिने औपचारिक भ्रमणमा चीन पुग्नु भएको हो। उहाँलाई चीन सरकारका उच्च अधिकारी र चीनका लागि नेपालका राजदूत डाक्टर कृष्ण प्रसाद ओली, नेपालका लागि चीनका राजदूत चेन सोङयाङ लगायतले स्वागत गर्नुभएको छ। प्रधानमन्त्रीसँग नेपालका मन्त्री तथा उच्च अधिकारीहरूको टोली समेत चीन गएको छ। प्रधानमन्त्री ओली 18 गते बुधबारसम्म चीनमा रहनुहुनेछ। ओलीले शाङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा भाग लिनुहुनेछ। भ्रमण टोलीमा श्रीमती राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसद छविलाल विश्वकर्मा सहितका उच्च अधिकारीहरू रहेका छन्। एससीओ सम्मेलन 15 र 16 भदौमा उत्तर चीनको थियान्जीमा हुँदैछ। सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित अन्य मुलुकका सरकार तथा राष्ट्र प्रमुख समेत उपस्थित हुनेछन्। प्रधानमन्त्री ओली सेप्टेम्बर 3 मा बेजिङमा हुने 80औं वार्षिकोत्सवका स्मृति कार्यक्रममा सहभागी हुनुहुनेछ।